नेपालमा आयुर्वेदलाई स्वस्थ जीवनको मूल आधार मानिन्छ। यही परम्परागत चिकित्सा पद्धतिलाई आधुनिक अभ्याससँग जोड्दै अगाडि बढिरहेको संस्था हो न्यू लाइफ आयुर्वेद प्राली। काठमाडौँको गोङ्गबु चोक र पोखराको पृथ्वी चोकमा सञ्चालनमा रहेको न्यू लाइफ आयुर्वेदले विगत 15 वर्षदेखि आयुर्वेदिक उपचार, प्राकृतिक चिकित्सा र वैकल्पिक थेरापी मार्फत हजारौं बिरामीहरूलाई नयाँ जीवन प्रदान गर्दै आएको छ। यहाँ उपचार लिने प्रत्येक बिरामीहरूलाई परिवारकै सदस्य झैँ आत्मीय वातावरणमा उपचार गरिन्छ। सकारात्मक सोच, आत्मबल र विश्वास नै निको हुने पहिलो औषधि हो भन्ने विश्वासका साथ यहाँका डाक्टर र स्वास्थ्य कर्मीहरूले बिरामीहरूलाई सेवा प्रदान गर्दछन्। न्यू लाइफ आयुर्वेदमा उपचार लिएका धेरैजसो बिरामीहरूको पुनः आत्मबल, आत्मविश्वास र सकारात्मक ऊर्जा प्राप्त गरेको अनुभव बताउने गरेका छन्। उनीहरूका अनुहारमा देखिने खुसी र तन्दुरुस्तीले यहाँको उपचार प्रणालीमा प्रभावकारिता रहेको पाइन्छ।
हामीले विगत 15 वर्षदेखि न्यू लाइफ आयुर्वेद गङ्गौमा चलाउँदै आइरहेका छौँ र न्यू लाइफ आयुर्वेदमा हामीले विभिन्न पाइल्स, फिस्टुला, फिसर, नसाको समस्याहरू जस्तै तपाईँको ब्याक पेनको समस्या, नसा च्यापिएको, त्यस्तै गरी बाथ, युरिक एसिड, त्यस्तै गरी डिप्रेसन, डर, त्रास, अनिद्रा, माइग्रेन, पिनास जस्ता विभिन्न शारीरिक तथा मानसिक बिरामीहरूको चाहिँ विभिन्न आयुर्वेदिक उपचारहरू, षट्कर्म, पञ्चकर्म लगायत अन्य आयुर्वेद पद्धतिबाट हामीले उपचार गर्दै आइरहेका छौँ र यसको हाम्रो शाखा पोखरा पृथ्वी चोकमा रहेको छ। र कोही पनि यदि आयुर्वेद पद्धतिबाट राम्रो संस्था र राम्रो उपचार सेवा लिन चाहनुहुन्छ भने न्यू लाइफलाई सम्झिन सक्नुहुनेछ। न्यू लाइफमा हामीले चाहिँ पाइल्सको लागि पाइल्सको अनुभवी डाक्टर, विज्ञ डाक्टरबाट उपचार गरिरहेका छौँ। क्षारसूत्र विधिबाट उपचार गरिरहेका छौँ। जस्तै कसैलाई यदि अब डिप्रेसन, डर त्रासमा जानुभयो भने त्यसको लागि हामी के गरिरहेका छौँ भन्दाखेरि चाहिँ योग, रेकी, ध्यान, सिङ्गिङ बल, त्यसपछि जलनेति, त्राटक, साइकोथेरापी, अनि हामीकोमा तपाईँको चाहिँ साइकोलोजिस्ट हुनुहुन्छ, साइकोलोजिस्टले काउन्सिलिङ गर्ने हुनुहुन्छ। विभिन्न पद्धतिबाट हामीले उपचार गर्दै आइरहेका छौँ। त्यस्तै गरी पेटका जीर्ण पेटको समस्याको लागि चाहिँ हामीले शङ्ख प्रक्षालन भनेको पेटको आन्द्राको पूर्ण सरसफाइ गर्ने विधि भनिन्छ जसलाई, त्यो शङ्ख प्रक्षालनबाट पेटका जीर्ण बिरामीहरूको चाहिँ उपचार गर्दै आइरहेका छौँ है। र त्यसपछि हामीले चाहिँ पहिला डक्टरले चेक जाँच गर्नुहुन्छ, त्यसपछि हामी उनको रोग पत्ता लगाएर अनि उनीहरूलाई आयुर्वेदिक औषधि छ भने आयुर्वेदिक औषधिबाट उपचार गराउँछौँ हामीले। यदि उपचार गर्ने थेरापी गर्ने छ भने थेरापीहरूबाट गराउँछौँ। जस न्यू लाइफ आयुर्वेदमा आएर जो कोही पनि बिरामीहरू चाहिँ धेरै मात्रामा तपाईँको निको भएर जानुभएको छ। लगभग यहाँ आएर निको भएन, मलाई ठिक भएन भन्ने कमै हुनुहुन्छ है। अनि यहाँको हामीले सकभर राम्रो दिने प्रयास गरिरहेका छौँ। र त्यस्तै गरी चाहिँ हामीले न्यू लाइफमा तपाईँको चाहिँ एकदमै तपाईँको जेन्युन तरिकाले हेर्नुहोस् है त, बिरामीलाई अहिले प्रायः कस्तो छ, आयुर्वेद भन्ने बित्तिकै त महँगो लाग्ला, अलिकति के होला कसो होला भन्ने छ। हामीले एकदमै सबैलाई सहज हुने तरिकाले हेर्नुहोस् है त, एकदम राम्रोसँग तपाईँको चाहिँ औषधि पनि एकदमै डक्टरले लेखेको औषधि मात्र दिने गर्छौँ हामीले। त्यसपछि बिल पनि धेरै यहाँ आउँदैन, तपाईँले एकचोटि यहाँ आएर थाहा पाउनुहुन्छ। त्यसपछि तपाईँको चाहिँ न्यू लाइफमा उपचार लिनेहरूलाई एकचोटि सोध्नु, यहाँको चाहिँ हामीले सकभर एकदमै कम मूल्यमै उपचार हामीले दिइरहेका, सेवा दिइरहेका छौँ। किनभने तपाईँको चाहिँ अब उपचार गर्दाखेरि आयुर्वेदमा महँगो छ अलिकति, तर हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि चाहिँ अलिकति तपाईँको सहुलियत दरमै, भनेको मतलब तपाईँको चाहिँ एकदमै सहज तरिकाले, जस्तो तपाईँको चाहिँ उपचार गर्दा जस्तै मानव शिरधारा गर्नु पर्दाखेरि बाहिरको त 800 1000 विभिन्न लिनु चलन छ, हामीले यहाँ तपाईँको चाहिँ मिनिमम चार्जमै सेवा दिइरहेका छौँ। र त्यस्तै गरी न्यू लाइफ आयुर्वेदमा हामीले चाहिँ तपाईँको चाहिँ सकभर बिरामी आइसकेपछि पारिवारिक वातावरणमा हेर्नुहोस् है त, पारिवारिक वातावरणमा हामीले उपचार सेवा दिइरहेका छौँ। र अलिकति हामी चाहिँ यहाँ चाहिँ उपचारलाई बढी हामी चाहिँ अलिकति न्यू लाइफमा आइसकेपछि आयुर्वेदिक पद्धतिहरूलाई जस्तै अब योगाका पद्धतिहरू, त्यस्तै गरी तपाईँको चाहिँ हिलिङका पद्धतिहरू, अनि षट्कर्मका विधिहरू, पञ्चकर्मका विधिहरू, त्यस्ता विधिहरूबाट हामीले उपचार गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँहरू चाहिँ यस्तो समस्या कुनै पनि शारीरिक तथा मानसिक समस्याबाट पीडित हुनुहुन्छ भने यहाँहरू जहिले पनि न्यू लाइफलाई सम्झिन सक्नुहुनेछ।
संस्थामा विभिन्न किसिमका उपचार सेवा उपलब्ध रहेका छन्, जस्तै एकुपञ्चर, एक्युप्रेसर जसले शरीरका विभिन्न नाडी र बिन्दुहरूलाई सक्रिय बनाउँछ, कटी, गिरुवा र जानुबस्ती, जसले ढाड, घाँटी र घुँडा सम्बन्धी समस्यामा राहत दिन्छ। आयुर्वेदिक मसाज जसले शरीरको रक्त सञ्चार सुधार्दै मानसिक शान्ति प्रदान गर्छ। त्यस्तै नस्य, शिरोधारा, पोटली मसाज, स्टिम बाथ, रकी उपचार, कपिङ थेरापी, जलबस्ती, एनिमा, कुञ्जल क्रिया, जलनेति, त्राटक, क्षारसूत्र लगायतका विविध उपचार पद्धतिहरू पनि यहाँ उपलब्ध छन्।
हामीसँग यहाँ तपाईँको जस्तै हरेक उपचारको लागि हरेक थेरापिस्टको व्यवस्था गरिरहेका छौँ। जस्तै अब अकुपञ्चर गर्नलाई अकुपञ्चरिस्टै हुनुहुन्छ, त्यो पनि तपाईँको चाहिँ दर्ता होला, काउन्सिलमा दर्ता भएको थेरापिस्टै पढेकै हुनुहुन्छ अकुपञ्चरको लागि। त्यस्तै फिजियो गराउने चाहिँ फिजियोथेरापिस्ट नै हुनुहुन्छ। जस्तै आयुर्वेद पद्धतिमा डक्टरको निगरानीमा वैद्य कविराज लगायतको अभ्यङ्गकर्ताहरूबाट उपचार गरिरहेका छौँ। त्यस्तै गरेर तपाईँको चाहिँ हामीले औषधि दिनेमा चाहिँ वैद्य कविराजबाट हामीले चाहिँ सेवा दिइरहेका छौँ। त्यही भएर हरेक उपचारमा चाहिँ त्यसकै विज्ञ, त्यसकै अनुभव प्राप्त, जस्तै मसाज अभ्यङ्ग गर्ने त्यसकै अनुभव, लामो अनुभवको आधारमा चाहिँ तपाईँको चाहिँ गरेर आइरहेका कविराज वैद्यबाट हामीले चाहिँ सेवा दिइरहेका छौँ। त्यस्तै योगाको लागि योगा टिचरबाट उपचार गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ हामीले अब अलिकति लगभग हामीले चाहिँ न्यू लाइफ आयुर्वेद यो लगभग यो बिल्डिङै हामीले चाहिँ विभिन्न हरेक डिपार्ट फरक फरक छ। फिजियो गर्ने डिपार्ट फरक छ, अकुपञ्चर गर्ने रुमै फरक छ, पञ्चकर्म गर्ने रुमै फरक छ, योगा गर्नको लागि रुमै फरक छ, मसाज गर्नको लागि चाहिँ फरक फरक रुमहरूको व्यवस्था छ। त्यही भएर यहाँ जो कोही बिरामी आउनुभयो भने चाहिँ हरेक बिरामीलाई चाहिँ हरेक फरक फरक सेवाहरू हामी दिइरहेका छौँ।
न्यू लाइफ आयुर्वेदले परम्परागत उपचारसँगै आधुनिक उपकरण र दक्ष जनशक्ति प्रयोग गरेर फिजियोथेरापी, प्याथोलोजी, ल्याब सेवा, काउन्सिलिङ, योग र ध्यान, ओपसिएम, फुटबाथ र लेप उपचार जस्ता विभिन्न सेवा पनि सञ्चालनमा ल्याएको छ। यहाँ शारीरिक मात्र होइन, मानसिक स्वास्थ्यमा पनि जोड दिइन्छ। Laughing therapy, dance therapy, crying therapy जस्ता मनोवैज्ञानिक उपचारहरू मार्फत मानिसको मन र मस्तिष्कलाई सन्तुलित राख्ने प्रयास गरिन्छ यहाँ। यस संस्थाले 15 दिने विशेष उपचार प्याकेज कोर्स सञ्चालन गर्दै आएको छ, जसले शारीरिक र मानसिक समस्याहरूबाट पीडित व्यक्तिहरूलाई समग्र निको हुने अनुभव दिलाउँछ। पुराना वा दीर्घ रोगका लागि चिकित्सकहरूको सल्लाह अनुसार कोर्सको अवधि थप गर्न सकिन्छ। यहाँका चिकित्सकहरू अनुभव सम्पन्न आयुर्वेद विशेषज्ञ रहेका छन्, जसले आयुर्वेद, प्राकृतिक चिकित्सा र ध्यान योगको संयोजन मार्फत बिरामीहरूको सम्पूर्ण शरीर, मन र आत्माको सन्तुलन पुनः स्थापना गर्ने गर्छन्।
यी रोगहरू अहिलेको व्यस्त जीवनशैली, गलत उपचार र पोषणको अभावको कारणले गर्दाखेरि अत्यन्त सामान्य बनिरहेका छन्। र मांसपेशी अस्थि सम्बन्धी रोग भन्नाले शरीरको हड्डी, मांसपेशी, जोर्नी, लिगामेन्ट र कन्डरामा हुने समस्याहरूलाई जनाउँछ। यसले शरीरको लचकता, चालचलन र शक्तिलाई चाहिँ असर गर्ने काम गर्दछ। रोगको उदाहरणहरूमा चाहिँ अर्थराइटिस, जोर्नी सुन्निने र दुख्ने समस्या, ओस्टियोपोरोसिस, हड्डी कमजोर भएर भाँचिनेसम्मको स्थितिमा पुग्ने समस्या, त्यसै गरी ब्याक पेन, ढाड दुख्ने समस्या, सिआइटिका, तल्लो ढाडदेखि कम्मरसम्म दुख्ने समस्या, त्यसै गरी टेनिस एल्बो, कुइनो दुख्ने समस्या मांसपेशीको कारणले गर्दाखेरि हुन्छ। र यी रोगहरूको कारणहरू धेरै छन्। बढी परिश्रम गर्ने, भारी सामान उठाउने, उमेर बढ्दै जाँदाखेरि यत्तिकै हड्डीहरू कमजोर हुँदै जाने, गलत बसाइ र काम गर्ने तरिका र पोषणको अभाव, क्याल्सियम र भिटामिन डी जस्ता तत्त्वहरूको अभावको कारणले, त्यसै गरी चोटपटक र खेलकुदको कारणले गर्दाखेरि पनि हुन्छ। आयुर्वेद अनुसार मांसपेशी र अस्थि सम्बन्धी समस्याहरू वात विकार अन्तर्गत पर्छन्। वात दोष असन्तुलित हुँदा हाम्रो शरीरमा भएको हड्डी, मांसपेशी र जोर्नीहरू दुख्ने, सुन्निने र त्यसमा जकडाहट पैदा हुने हुन्छ। त्यसैले आयुर्वेदमा यस सम्बन्धी विभिन्न खालको उपायहरू र उपचारहरूको बारेमा पनि वर्णन गरिएको छ। त्यस्तै छ अभ्याङ्ग। अभ्याङ्ग सामान्य भाषामा बुझ्नु पर्दाखेरि चाहिँ मसाज, महानारायण तैल, दशमूल तैल जस्ता आयुर्वेदका तेलहरूले मसाज गर्दाखेरि रक्त सञ्चार हुने र वात दोषलाई चाहिँ शान्त गर्ने काम गर्दछ। त्यसै गरी स्वेदन, स्वेदन भनेको तातो बाफको उपचार हो। यसले चाहिँ दुखाइ घटाउने र लचकता बढाउने काम गर्दछ। त्यसै गरी मात्रा बस्ती, विभिन्न खालको पुराना बाथ रोगहरू, सिआइटिका र विभिन्न खालको कम्मर दुखाइमा यसले एकदमै प्रभावकारी भूमिका खेल्छ। र औषधिहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ योगराज गुगुलु, अश्वगन्धारिष्ट, दशमूल तैल आदि चाहिँ हामीले प्रयोग गर्न सक्छौँ।
यहाँ चाहिँ हामीले विशेष गरेर मलद्वारसँग सम्बन्धित समस्याहरू जस्तै पाइल्स, फिस्टुला, फिसर जस्ता रोगहरूको बारेमा उपचार गर्छौँ। त्यस्तै गरेर चाहिँ यो हाड जोर्नी तथा नसासँग सम्बन्धित समस्याहरूको पनि उपचार गर्छौँ र खास गरेर यो एन्जाइटी, डिप्रेसन जस्तो मानसिक समस्याहरूलाई चाहिँ हामीले फोकस गरेर काम गरिरहेका छौँ। जस्तै अब पाइल्सको समस्याहरू भनेर नै आउनुहुन्छ धेरैजसो बिरामीहरू, त्यो भनेको मलद्वारसँग सम्बन्धित समस्याहरूमा पर्छ। विशेष गरेर पाइल्स, फिस्टुला र फिसर चाहिँ कमन रोगहरू हुन् मलद्वारसँग सम्बन्धित रोगहरूमा। स्पेसली यदि दिशा गर्दाखेरि त्यो दुख्ने समस्या छ, पोल्ने समस्या छ, चिलाउने समस्या छ अथवा मलद्वारमा मासु पलाएको छ अथवा दिशा गर्दाखेरि रगत आउँछ, कब्जियत हुन्छ भनेदेखि यो चाहिँ मलद्वारसँग सम्बन्धित रोगहरूको चाहिँ लक्षण हो। अब यसको उपचार चाहिँ रोगअनुसार अलिकति फरक फरक हुने हुन्छ। कतिपय अवस्थामा हामीले खानपान मात्रै परिवर्तन गरेर ठिक हुने हुन्छ भने कतिपयमा औषधि सेवनबाटै ठिक हुन्छ, खाने लगाउने औषधिहरूबाटै ठिक हुन्छ भने स्पेसली मासु पलाएको समस्याहरू छ अथवा फिस्टुलाको समस्या छ भने त्यो अवस्थामा चाहिँ हामीले क्षारसूत्र विधिबाट चाहिँ उपचार गर्नुपर्ने हुन्छ। र क्षारसूत्र भनेको एउटा विशेष प्रकारको धागो हो, त्यसलाई प्रयोग गरेर चाहिँ हामीले मलद्वारमा पलाएको मासुलाई टाइटली बाँधिसके पछाडि 5-7 दिनभित्रमा चाहिँ त्यो मासु चाहिँ झरेर जान्छ र त्यस पछाडि चाहिँ पाइल्स, सेन्टिनेल ट्याग जस्तो यो फिसरको कारणले पलाएको जुन मासु हो त्यसलाई हामीले सेन्टिनेल ट्याग भन्छौँ। यस्तो खालको समस्याहरू चाहिँ झरेर जान्छ भने फिस्टुलाको समस्यामा चाहिँ हामीले एक एक हप्तामा चाहिँ धागो चेन्ज गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ केही हप्तादेखि लिएर केही महिनासम्म पनि समय लाग्न सक्छ। त्यसमा चाहिँ बिरामी चाहिँ फलोअपमा एक एक हप्तामा आइराख्नुपर्ने हुन्छ।
न्यू लाइफ आयुर्वेद प्राली परम्परागत आयुर्वेद उपचार र आधुनिक चिकित्सा प्रविधिको संयोजन मार्फत मानिसको शारीरिक, मानसिक र आत्मिक स्वास्थ्यमा सुधार ल्याउने उद्देश्यले स्थापना गरिएको हो। यस संस्थाले एकीकृत उपचार प्रणाली अन्तर्गत विविध रोगहरूको प्राकृतिक उपचार गर्दै आएको छ। यहाँ पाइने प्रमुख सेवामध्ये एक हो पेट। महिला तथा पुरुष सम्बन्धी रोगहरू, नाक, कान, घाँटी, हड्डी, मांसपेशी, मानसिक, यौन, मधुमेह र अन्य दीर्घ रोगहरूको दीर्घकालीन समाधानका लागि न्यू लाइफ आयुर्वेदले आयुर्वेद विज्ञानमा आधारित सुरक्षित र प्रभावकारी उपचार सेवा प्रदान गर्दै आएको छ। शारीरिक र मानसिक स्वास्थ्यलाई पुनः सन्तुलित बनाउँदै सम्पूर्ण जीवनलाई स्वस्थ, सन्तुलित र ऊर्जावान बनाउने न्यू लाइफ आयुर्वेदको प्रमुख ध्येय रहेको छ।
सकभर हामीले के गरौँ भन्दाखेरि चाहिँ अलिकति खानपानलाई विशेष विशेष ध्यान दिनुहोस्। सात्विक खानेकुरा खाउँ है। सात्विक खानेकुरामा कस्तो हुन्छ भने जुन कुरा खानेकुरा मजाले सहजै पच्छ नि, जुन कुराले तपाईँलाई एकदम रिल्याक्स आनन्द फिल हुन्छ, जस्तै फलफुल, सलाद होइन, त्यस्तो कुराहरू चाहिँ बढीभन्दा बढी सेवन गरौँ। अलिकति आफ्नो शरीरलाई माया गरौँ है। अनि त्यसपछि तपाईँको चाहिँ राम्रो सोचौँ अनि सब रोग आउनु नदिउँ। रोग लागिसकेपछि तपाईँको चाहिँ सकभर अहिले हामीले भन्यौँ लाइफ स्टाइल चेन्ज गरेर आयुर्वेदिक प्राकृतिक उपचार गरौँ।
न्यू लाइफ आयुर्वेदको मूल उद्देश्य बिरामीहरूको पीडा हटाउनु र उनीहरूलाई नयाँ जीवन प्रदान गर्नु हो। यहाँ उपचार हुने रोगहरूमा पेट, स्त्री रोग, नाक, कान, घाँटी, हड्डी र नसा सम्बन्धी रोग, मानसिक रोग, यौन सम्बन्धी रोग तथा अन्य दीर्घकालीन समस्याहरू पनि समावेश रहेका छन्। न्यू लाइफ आयुर्वेदको विश्वास छ शरीरलाई निको पार्ने शक्ति शरीरभित्र नै हुन्छ। आयुर्वेद त्यस शक्तिलाई जगाउने विज्ञान हो। यदि तपाईँ पनि शरीर, मन र आत्माको सन्तुलन खोज्दै हुनुहुन्छ भने न्यू लाइफ आयुर्वेद प्राली तपाईँको स्वास्थ्य यात्राको सही गन्तव्य हुन सक्छ। सकारात्मक सोच, प्राकृतिक उपचार र आत्मबलको सङ्गम न्यू लाइफ आयुर्वेद, जहाँ पीडामुक्त जीवनको सुरुवात हुन्छ।